त्यो हाम्रो ठ्याक्क होइन, अहिले सिलगढीमा ट्रेन आइसकेको छ। यही ट्रेनमा चढेर सरर जाने हो। यात्रा कस्तो हुन्छ।
अनि हामी यहाँसम्म जाने गरेको अवस्था होइन। यहाँ यस्तो भिड हुँदैछ नि, हामी टोइलेटमा बस्न जाँदैछौँ नि, टोइलेटमा यस्तो भिड छ नि, यहाँ गाह्रो छ। यहाँ के यसरी उभिएर सामान यसरी समातेर जाँदैछौँ होइन, गाह्रो छ हो गाइस। हामी ट्रेनमा भर्खर उठिसकेको। यस्तै छ रमाइलो गमाइलो कौसी दबाईमा लामो न।
कस्तो लामो ट्रेन छ भने हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन।
त्यही welcome back Chapali Arjun भाइ युट्युब च्यानलमा होइन। हामीलाई चाहिँ ठ्याक्कै आउँदा आउँदै एनजिपीमा ट्रेनले हामीलाई छोडेर गयो नि त। एक मिनटको ढिलो गर्दाखेरि हामीलाई ट्रेनले छोडेर गएको छ नि त। अनि त्यही भएर अनि 1:30 बजीको गाडी पर्खेर बसिरहेको छौँ। 1 बजीको ट्रेनलाई पर्खेर बसिरहेको छौँ। अहिले 10:30 बजिसक्यो होइन। अनि पर्खिँदा पर्खिँदा यस्तो बेलासम्म अल्छी लागिसक्यो त। यहाँ एनजिपीमा छौँ हामी चाहिँ अहिले। कस्तो बबाल छ एनजिपी त, यहाँ ट्रेनहरू पनि त्यस्तै राम्रो। ठ्याक्कै 10:40 हुन आँटेको छ होइन। यहाँ ट्रेन आउन आँटेको छ अब यो 1 नम्बरमा। एनजिपीमा छौँ अहिले हामी ठ्याक्कै सिलगढीमा। अनि भिडियो त्यहीँबाट स्टार्ट गरेँ, अगाडिको भिडियो हेर्नुभएको छैन हेरिदिनु होला। कस्तो गरेर आयौँ तर छोडेर गयो थियो हामीलाई।
हेलो साथी हो होइन, हामी चाहिँ ठ्याक्क यहाँ ट्रेन पर्खेर बसिरहेको छौँ। अहिले ठ्याक्क 11:30 बज्यो रातिको होइन। यहाँ अङ्कलहरू बिन्दास सुतिरहेको छन्, मान्छेहरू बिन्दास हिँडिराख्नु भएको छ, हाम्रो दाइ पनि त्यहाँ। हामी ट्रेन पर्खेर अहिलेसम्म बसेको बस्यो, अल्छी लागिसक्यो यहाँ बस्दा बस्दा गरेर। त्यहाँ राम्री राम्री मान्छेहरू छ र मात्रै मन लागिरहेको छ बस्न पनि।
हाम्रो ठ्याक्कै ट्रेन आउन आँटिसकेको छ, अनि हामी ट्रेनमा चढ्न आँटेको होइन। अनि चढ्ने छ हाम्रो झरङ्गको दाइलाई पनि भेटिसकेको छु। यस्तै छ, रमाइलो छ होइन। यति बेलासम्म त लगभग आधी बाटो पुगिसकिन्थ्यो। 6 बजीको ट्रेनमा गएको है, 6 बजीको ट्रेन छुटेर यस्तो बिचको भयो नि, 12 साढे बाह्र बजिसक्यो, यहीँ बसेको बसेको छौँ त्यहाँ हामी। अनि यस्तै छ हाम्रो ट्रेन आए जस्तो छ अहिले चाहिँ, ऊ आइसकेको छ। ल
हेलो साथी हो, हाम्रो ठ्याक्क यहाँ ट्रेन आइसकेको छ होइन। अनि यो ट्रेनमा 40 कि 45 डब्बा छ अरे, डब्बा पनि। अनि त्यति ट्रेनमा अनि आफ्नो कोठा डब्बा चिनेर चढ्नु पऱ्यो। त्यसमा अनि फेरि अर्को डब्बामा चिन्यो भने चढ्यो भने फाइन लाग्दो रहेछ। त्यही ट्रेनमा चढ्नु त्यति साह्रो कुरा रहेछ, साह्रो पर्दो रहेछ ट्रेनमा आफ्नो डब्बा चिनेर चढ्नु चाहिँ। अनि यस्तै छ, फुल भिडियो हेरिदिनु होला, रमाइलो हुन्छ होइन। ट्रेनको जिन्दगीमा फर्स्ट टाइम रेलमा चढ्दैछु, कस्तो हुन्छ अनुभव फुल भिडियो हेरेर थाहा पाउनुहुन्छ तपाईँले होइन।
मोबाइलहरू चाहिँ फोनहरू हुन्छ कि भेडा भेडा
यस्तै छ, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
को यो थियो होइन। अनि हामी यहाँसम्म जाने गरेको अवस्था होइन। यहाँ यस्तो भिड हुँदैछ नि, हामी टोइलेटमा बस्न जाँदैछौँ नि, टोइलेटमा यस्तो भिड छ नि, यहाँ गाह्रो छ। यहाँ के यसरी उभिएर सामान यसरी समातेर जाँदैछौँ होइन, गाह्रो छ हो गाइस। हामी ट्रेनमा भर्खर उठिसकेको, यस्तो भिड हुँदो रहेछ यो उसमाथि ट्रेनमाथि। थियो होइन। ट्रेनमा चढ्ने सपना नि पुरा भयो थियो आज। अब त्यो यस्तो पाराले चाहिँ ट्रेनमा चढिँदैन, महा गाह्रो हुँदो रहेछ ट्रेनमा चढ्न त, बस्ने ठाउँै हुँदैन रहेछ, उभिनु पर्छ। हामी त मेरै ब्यागमाथि बसिरहेको छु, म त मेरै ब्यागमाथि बसिरहेको छु होइन। दाइ यता उभिराख्नु भएको छ, हाम्रो दाइहरू उभिराख्नु भएको छ, म यता बसिरहेको छु, अरू पनि उभिराख्नु भएको छ। यस्तो भिड छ नि, खुट्टा टेक्ने ठाउँ त्यस्तो भिड, खुट्टा टेक्ने ठाउँ पनि छैन त्यहाँ, यस्तो भिड छ। अहिले त अलि हल्का कम्ती भएको छ। अनि यस्तै छ गाइस होइन, गाह्रो छ हौ हामीलाई जानलाई, पैसाको लोभले गर्दा यस्तो दुःख पाइयो आफूले। तर ट्रेनमा चढ्ने सपना रहर पनि थियो, त्यो पनि पुरा भयो हुन त।
हामी ठ्याक्कै अहिले हामी ट्रेनमै छौँ। अहिले भर्खर सिट पायौँ है मैले चाहिँ होइन, भर्खर ट्रेनमा सिट पाइयो। अनि अहिले ठ्याक्कै 3:20 भयो अहिले बेलुकाको। अब बिहान 6, 6:30 बजीतिर पुऱ्याउँछ होला यो ट्रेनले हामीलाई। अनि यस्तै छ, रमाइलो भइरहेको छ। ट्रेनको बसाइ पनि यहाँ कस्तो भन्छ थाहा भयो हामीलाई, याद पनि हो। हामी ठ्याक्कै अहिले ट्रेनको उतामा आइपुगिरहेको छौँ, ट्रेन स्ट्यान्डमा।
यो चाहिँ रेलमा होइन निराको अवस्थामा दाइले भिडियो बनाउनु भएको रहेछ। यो चाहिँ किन भिडियो राखेको भन्दाखेरि ट्रेनमा चाहिँ यस्तो अवस्था भयो, यस्तो गरेर गएको भनेर सम्झनाको लागि राखेको है साथीहरू होइन, नरिसाउनु होला। यो यहाँ सक्नुहुन्छ अङ्कलहरू बिन्दास सुतिराख्नु भएको छ, बङ्गालीहरू। यहाँ हाम्रो अङ्कल त्यहाँ बसिराख्नु भएको छ। बङ्गालीहरू खतरा हुन्छ अरे, उनीहरूकै गाडी जस्तो गर्छन्, बस्न पनि दिँदैनन्, ड्याङ गर्छन् त।
नगर त हाई हाई नगर।
म दिनभरि नसुतिकन बस्ने।
दिनभरि को सुत्छ, राति है सुत्छ।
यस।
बिहान हुन आँटेको बेला भिडियो खिचेको यो चाहिँ अवस्था होइन, बाहिरको ट्रेनभन्दा बाहिरको दृश्यहरू हो, यस्तो राम्रो देखिँदो रहेछ नि।
ठ्याक्कै हामी चाहिँ रेलको स्ट्यान्डमा आइपुगेर रेलको स्ट्यान्डमा झरिरहेको छौँ।
यो चाहिँ हेर्न सक्नुहुन्छ, यो ट्रेनबाट झरेर हामी अनि अर्को ट्रेनमा चढ्ने। कति लामो छ भने नि आँखाले भ्याइँदैन त, लगभग 30-40वटा जति डब्बा छ त्यो डब्बा पनि। हामी ठ्याक्कै यहाँ आइसकेको, अब जाने हो लाग्ने हो बोकेर।
होइन, ठ्याक्क यो चाहिँ ट्रेन स्ट्यान्ड हो होइन। ट्रेन स्ट्यान्ड चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ यता खोइ कुन ठाउँको मलाई ठ्याक्कै भन्ने ठाउँको नाम चाहिँ आएन, त्यसको लागि सरी होइन। यति लामो हुँदो रहेछ नि ट्रेन स्ट्यान्ड पनि, यता पनि त्यस्तै उता पनि त्यस्तै हुँदो रहेछ चारैपट्टि। अनि लाइनबाट कुद्दो रहेछ कतिवटा, धेरै जस्तो ट्रेन त लाइनबाट कुद्दो रहेछ। कम्ती चाहिँ यो मैले तेलबाट कुद्ने त देख्दै देखिनँ, अनि यो कोइलाबाट चल्ने एउटा देखेँ होइन, त्यति हो मैले देखेको ट्रेन भनेको। ट्रेन स्ट्यान्ड कत्रो रहेछ र यहाँ हेर्नु, ट्रेनको हिँड्ने बाटो माथि बनाउँदो रहेछ। अनि यो लाइनहरूलाई नछुनु भन्दो रहेछ क्या।
हामी ठ्याक्कै टिकट सिकट काटिसकेर अनि भारी बोकेर तल जाँदैछौँ ट्रेन चढ्ने ठाउँमा। यस्तै छ जिन्दगी। ट्रेनमा आउनु चाहिँ साह्रो हुँदो रहेछ र, सकेसम्म त बसमै जानु फाइदा रहेछ गाइस। तपाईँहरूलाई पनि भन्छु होइन, कहाँ हिँड्नु पऱ्यो भने बस जान्छ भने बसमै जानु। यो जस्तो टिकट टुको टिकट काटेर हिँड्नु भने चाहिँ राम्रो हुँदैन रहेछ। गाडी चेन्ज गरे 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 गर्नु पर्छ। त्यो ट्रेन एउटा चढिसकेर फेरि अर्को ठाउँमा चेन्ज गर्नु पऱ्यो यहाँ। यस्तै छ। ब्याग साग राखेर अब ट्रेन आउँछ, ट्रेनमा चढ्ने हो।
भिडियो लामो भएको कारणले गर्दाखेरि यो भाग यहीँसम्म मात्रै हो होइन, बाँकी भिडियो चाहिँ म अर्को भागमा हालिदिनेछु। तिनीहरूलाई सब्सक्राइब गर्नु गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइस।